भेस्टिजले हामीलाई कसरी पैसा दिन सक्छ त, कसरी हामीलाई त्यो आम्दानी दिन सक्छ त? अरू थुप्रै कम्पनीहरू त यहाँ थिए, हामीले वर्षौँदेखि त्यसका प्रडक्टहरू पनि प्रयोग गरेका छौँ, राम्रो लागेका प्रडक्टहरूलाई पनि रिफर गरेका छौँ, तर कहिल्यै त्यो आम्दानी हामीले त्यहाँबाट पाउन सकेनौँ। भेस्टिजले चाहिँ कसरी त्यो आम्दानी दिन सक्छ भन्ने मनमा लागिरहेको हुनसक्छ, त्यसको बारेमा जानकारी दिन चाहन्छु। ट्रेडिसनल बिजनेसमा वस्तु उत्पादन भइसकेपछि त्यो वस्तु तपाईँ हामी बीच आउनको लागि एडभर्टिजमेन्ट र मिडलम्यानमाथि खर्च गर्ने गरिन्छ। तपाईँले यहाँ यो पिक्चरमा देख्न सक्नुहुन्छ, वस्तुको उत्पादन लगभग 30 रुपियाँमा हुन्छ, कम्पनीले 10 रुपियाँको नाफा राख्छ र म्यानुफ्याक्चरिङ कस्टको रूपमा कम्पनीलाई पर्न जान्छ 40 रुपियाँ। कम्पनीबाट अब यो बाहिर निस्किसक्यो र कस्टमरसँग आयो, कस्टमरसँग आउँदा यसको मूल्य हुन्छ 100 रुपियाँ। बिचमा जति पनि यो 60% अथवा 60 रुपियाँ छ, यो 60 रुपियाँ भनेको त्यही एडभर्टिजमेन्ट र डिस्ट्रिब्युटरहरूलाई नै कम्पनीले के गर्ने गर्छ, पे गर्ने गर्छ। चाहे त्यहाँ सलमान खानले लिएको मूल्य होस्, चाहे राजेश हमालले लिएको मूल्य, त्यो सबै मूल्य कम्पनीले घुमाई फिराई कस्टमरसँगै लिने गर्छ। सो यो जुन 60% रकम कम्पनीले जुन डिस्ट्रिब्युटर र एडभर्टिजमेन्टमाथि खर्च गरिरहेको हुन्छ, मल्टिलेभल मार्केटिङमा, डाइरेक्ट सेलिङमा, यो सबै खर्चलाई कम्पनीले जोगाउने गर्छ, बचाउने गर्छ। र पनि 40मा कम्पनीबाट निक्लेको सामान कस्टमरले किन्दाखेरि 100 रुपियाँ नै पर्छ भने बाँकी 60 रुपियाँ कहाँ जान्छ त? हजुर, त्यो बाँकी 60 रुपियाँ तपाईँ हामी कस्टमरहरूलाई नै कम्पनीले पे गर्ने गर्छ एज अ बोनसको रूपमा, एज अ फन्डको रूपमा। सो यसरी त्यो 60 रुपियाँ जुन हिजोका दिनसम्म विज्ञापन र डिस्ट्रिब्युटरहरूलाई प्रोभाइड गरिएको थियो, त्यो पैसा यही कम्पनीको सामान किन्ने कस्टमरहरूलाई नै कम्पनीले पे गर्ने हुँदा आम्दानी हामीले पाउँछौँ यो कम्पनीको प्रडक्टको ब्रान्ड इन्डोर्स गर्दै गर्दा। सो हामीले यहाँ गर्ने ब्रान्ड इन्डोर्समेन्ट हो एज अ ब्रान्ड एम्बेसडर, यहाँ हामीले सेलिङ गर्ने पक्कै पनि होइन, यो पनि बुझ्नुपर्छ।